ध्रुमो सुन्तलीले नसकेपछि गौतम बुद्ध किर्केट रंगशाला भरतपुर महानगरले बनाउने। कोरोनाको बढ्दो त्रास, ठूला सहर र सीमा नाकामा चाप। माघ 15 सम्म स्कुल बन्द, सार्वजनिक स्थानमा खोप लगाएकालाई मात्र प्रवेश। बतास समूहप्रति ओलीको टिप्पणी, सरकारले भ्रष्टाचार ढाकछोप गर्न मेरो ज्वाइँ भन्न लगायो। मोदीको अभिव्यक्तिबारे भीम रावलको प्रश्न, लिपुलेखमा भारतले सडक बनाउँदा सरकार किन मौन? कैलालीमा एमालेको अधिवेशनमा झडप, निर्वाचन अनिश्चित। माघ 3 देखि आन्तरिक हवाई उडानमा खोप कार्ड अनिवार्य। वीरगञ्जबाट सुर्खेत जाँदै गरेको बस दाङ देउखुरीमा दुर्घटना, 9 जना घाइते। बाघले 3 महिनामा 4 जनाको ज्यान लियो, नियन्त्रणमा नआउँदा स्थानीय त्रसित। ललिता निवास जग्गा हिनामिना मुद्दा कमजोर बनाउन चलखेल। र ए मेरो हजुर 4लाई पहिलो केजीएफ 2 को डर। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्त्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। यो समाचार अत्यन्तै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला। साथै दर्शकवृन्द, तपाईँहरू कुन ठाउँबाट कुन देशबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पुरा जानकारीको लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौं प्रसंगतर्फ। सुरुवातमा गौतम बुद्ध रंगशाला। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको स्वामित्व अब भरतपुर महानगरपालिकाले लिने प्रतिबद्धता व्यक्त गरेकी छन्। मेयर दाहालले ध्रुमो सुन्तली फाउन्डेसनले दिएको आर्थिक र प्राविधिक प्रतिवेदनको सरकारी पक्षबाट मूल्याङ्कन गरिसकेपछि रंगशालाको स्वामित्व भरतपुर महानगरपालिकाले लिने बताएकी छन्। दाहालका अनुसार ध्रुमो सुन्तली फाउन्डेसनले आफूलाई 17 करोड ऋण लागिसकेको र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरबाट पनि सोचे अनुरूप सहयोग प्राप्त नभएपछि महानगरलाई स्वामित्व लिन आग्रह गरेको थियो। मेयर दाहालले भने सरकार जिम्मेवारबाट पन्छिन नमिल्ने भन्दै रंगशाला बनाउँदा लागेको ऋण र बहुवर्षीय योजना अनुसार काम अघि बढाउन संघीय सरकारलाई आग्रह गर्ने बताइन्। मेयर दाहालले भनेकी छन्, हामीले प्रक्रिया अघि बढाइसकेका छौँ। हुन त हाम्रो सम्झौता अनुसार महानगरपालिकाले जग्गा उपलब्ध गराउने, त्यो खालको वातावरण निर्माण गरिदिने र स्रोत जुटाएर निर्माण सम्पन्न गर्न दायित्व ध्रुमो सुन्तली फाउन्डेसनको हो। महानगरले जग्गा उपलब्ध गराउने र वातावरण निर्माण गरिदिने भन्ने हो। त्यसका बावजुद महानगरले स्रोत जुटाउन आर्थिक सहयोग पनि जुटायो, राम्रो सहयोग जुटेको हो। आन्तरिक आयबाट पनि बजेट विनियोजन गरेर हस्तान्तरण गरेको हो। लगभग 10 करोड बजेट महानगरको आन्तरिक बजेटबाट उपलब्ध गराएको हो। रंगशाला निर्माणका लागि महानगरले विभिन्न माध्यमबाट स्रोत उपलब्ध गराएको पनि मेयर दाहालले बताइन्। फेरि लागौं अर्को प्रसंगतर्फ। कोरोनाको बढ्दो त्रास। संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन दोस्रो लहरमा पनि सहरबाटै गाउँतिर कोरोना फैलिएको बताउँछन्। अहिले पनि विशेष गरेर ठूला सहरहरू काठमाडौँ, भक्तपुर र ललितपुरमा संक्रमित संख्या बढ्दो छ। यो स्वाभाविक पनि हो। जनस्वास्थ्यको मापदण्ड पालना नगर्दा बढी जनघनत्व भएको ठाउँमा संक्रमणले गति लिन्छ, उनको भनाइ छ। सरकारले नेपालमा अहिलेसम्म 27 जनामा ओमिक्रोन संक्रमण पुष्टि भएको दावी गरेको छ। भारतमा ओमिक्रोनको संक्रमण तीव्र गतिमा फैलिरहेको छ। भारतसँगको खुला सीमा नाकाका कारण मानिसहरू सहजै नेपाल भित्रिरहेका छन्। भारतबाट नेपाल भित्रिएका धेरै नागरिकमा संक्रमण पुष्टि भइरहेको छ। सीमा नाकामा एन्टिजेन परीक्षण नभएकाहरू सहजै देशका विभिन्न भागमा पुगिरहेका छन्। उनीहरूबाट संक्रमण फैलिने खतरा रहेको डाक्टर पुन बताउँछन्। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार पछिल्लो 24 घण्टामा काठमाडौँ, ललितपुर र भक्तपुरमा 615 जनामा संक्रमण पुष्टि भएको छ। यो संख्या कुल संक्रमित संख्याको आधाभन्दा बढी हो। पुस 19 गते काठमाडौँ जिल्लामा 140 जना संक्रमित थपिएका थिए। फेरि लागौं अर्को प्रसंगतर्फ। 15 गतेसम्म सार्वजनिक बिदा। कोरोना भाइरसको संक्रमण बढेसँगै सरकारले प्रतिबन्धात्मक व्यवस्था लागू गरेको छ। कोभिड-19 संकट व्यवस्थापन समन्वय केन्द्र सीसीएमसीसीले माघ 15 गतेसम्म विद्यालय बन्द गर्नेदेखि सार्वजनिक स्थानमा खोप कार्ड अनिवार्य गर्ने निर्णय गरेको।
हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अनुसार आइतबार मात्र 1167 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। कोरोना संक्रमण बढेसँगै सीसीएमसीसीले 15 माघसम्म आधारभूत र माध्यमिक विद्यालय बन्द गर्ने निर्णय गरेको हो। विद्यालयहरूमा 15 माघसम्म हिउँदे बिदा दिने र अभिभावकहरूलाई आफ्ना छोराछोरी विद्यालय नपठाउन पनि अनुरोध गरेको छ। अब लागौं अर्को प्रसङ्गतर्फ। ढाकछोप गर्नको लागि ज्वाइँ भन्न लगाए भन्दै ओली। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारले नक्कली ज्वाइँ खडा गरेर आफूलाई बदनाम गराउन खोजेको बताएका छन्। झापाको भद्रपुर 10 चन्द्रगढी स्थित शहीद मनोज झापेन्द्र स्मृति सामुदायिक राष्ट्रसेवक भवनको उद्घाटन कार्यक्रममा उनले यस्तो बताएका हुन्। अहिले संचार माध्यम बोलाएर फोटो खिच्न लगाई केपी ओलीको ज्वाइँ भन्न लगाइएको रहेछ। उनले भने, मेरो त छोरी देशभर छन्, छोरीसँग बिहे गर्ने जति सबै ज्वाइँ हुने भए छोरासँग बिहे गर्ने जति सबै बुहारी हुन्छन्। यस्ता कुरा लिएर आफ्नो भ्रष्टाचार छोप्न खोज्ने छन् अहिले सरकारमा, अध्यक्ष ओलीले भने। नारायणहिटी संग्रहालयमा एउटा रेस्टुरेन्ट सञ्चालन गर्न ठेक्का पाएका बतास समूहका अध्यक्ष आनन्दराज बतास पछिल्लो समय विवादमा तानिएका छन्। यसअघि बतास समूहका प्रमुख आनन्दराज बतासले टिभी अन्तर्वार्तामा आफू शेरबहादुर देउवासँग नजिक भए पनि ओलीले ज्वाइँ भन्ने गरेको बताएका थिए। लागौं फेरि अर्को प्रसङ्गतर्फ। लिपुलेक। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सदस्य समेत रहेका प्रतिपक्षीय दल एमाले नेता भीम रावलले नेपाली भूमि लिपुलेकमा सडक अघि बढाउने बारे भारतीय प्रधानमन्त्रीको अभिव्यक्तिमा नेपाल सरकार मौन बसेको भन्दै आपत्ति जनाएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाली भूमि लिपुलेकमा सडक अघि बढाउने सार्वजनिक अभिव्यक्ति दिँदा नेपाल सरकार किन मौन बसेको भन्दै उनले प्रश्न समेत गरेका छन्। आइतबार राति ट्विट गर्दै नेता रावलले लिपुलेक, कालापानी र लिम्पियाधुरा नेपाली भूमि भएको प्रमाण रहेको उल्लेख गरेका छन्। उनले एमसीसी सम्झौताबारे प्रधानमन्त्री शेरबहादुर देउवा र केपी ओलीले वार्ता गर्ने तर देशको भूभाग अतिक्रमण परेको बारे कुरा नगरेको भन्दै लज्जास्पद चरित्रको संज्ञा दिएका छन्। फेरि पनि लागौं अर्को प्रसङ्गतर्फ। भयो एमालेको अधिवेशनमा झडप। नेकपा एमाले कैलाली जिल्ला समितिको नेतृत्व चयनका क्रममा विवाद हुँदा झडप भएको छ। निर्वाचन समितिले पटक पटक निर्वाचनको कार्यतालिका पछि सारेपछि दुई पक्षका उम्मेद्वारीहरूबीच झडप भएको हो। प्रतिनिधिहरूले मतदानमा ढिला भएको भन्दै आवाज उठाएपछि निवर्तमान अध्यक्ष एवं अध्यक्षका उम्मेद्वार रतन थापा र अध्यक्ष पदका अर्का उम्मेद्वार रणबहादुर चन्द पक्षबीच झडप भएको हो। झडपमा युवाहरूले मतदानका लागि बनाएका मतपेटिका फालिदिएका छन् भने र मतपत्र छरिएका छन्। झडपपछि कैलालीको निर्वाचन अनिश्चित भएको छ। फेरि लागौं अर्को प्रसङ्गतर्फ। उडानमा खोप कार्ड अनिवार्य। सरकारले आन्तरिक हवाई उडानमा यात्रा गर्न अनिवार्य खोप कार्डको व्यवस्था गरेको छ। आइतबार बसेको कोभिड-19 संकट व्यवस्थापन समन्वय केन्द्रको बैठकले माघ 3 गतेदेखि आन्तरिक हवाई उडानमा खोप कार्ड हुने यात्रुलाई मात्र बोर्डिङ पास उपलब्ध गराउने व्यवस्था मिलाउने निर्णय गरेको छ। त्यस्तै आन्तरिक तथा अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुको भिडभाड कम हुने गरी उडान तालिका मिलाउन सीसीएमसीसीले संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई आग्रह गरेको छ। लागौं फेरि अर्को प्रसङ्गतर्फ। यात्रुवाहक बस दुर्घटना। पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाङ देउखुरीमा बस दुर्घटना हुँदा 9 जना यात्रु घाइते भएका छन्। वीरगञ्जबाट सुर्खेत जाँदै गरेको ना 5 ख 206 नम्बरको बस आज बिहान 3:30 बजेतिर राप्ती गाउँपालिका वार्ड नम्बर 5 दोलही खोला नजिक दुर्घटना भएको हो। दुर्घटनामा 9 यात्रु घाइते भएको इलाका प्रहरी कार्यालय भालुबाङले जनाएको छ। घाइतेहरूलाई लमहीमा प्राथमिक उपचार गरी थप उपचार गर्न बाँकेको नेपालगञ्ज पठाइएको प्रहरीले जनाएको छ। फेरि लागौं अर्को प्रसङ्गतर्फ। जंगली जनावरले 4 जनाको ज्यान लिग्यो। बाँकेको राप्ती सोनारी गाउँपालिकामा आतंक मचाइरहेको बाघलाई नियन्त्रणमा लिन नसक्दा सर्वसाधारण त्रसित बनेका छन्। बाघले दिनहुँ आतंक मचाइरहेको छ। बाघले 2 दिनका अन्तरालमा राप्ती सोनारीमा 2 महिलाको ज्यान लिनुका साथै स्थानीयवासीलाई आक्रमण प्रयास गरेको जनाइएको छ। राप्ती सोनारी फन्तेपुर निवासी लालबहादुर थापाले बाघले विगत एक हप्तादेखि राप्ती पारी स्थित बैजापुर, बिसौनी र फतेपुरको जंगलभित्र मान्छे र पशु चौपायामाथि निरन्तर आक्रमण गर्दै आएको जानकारी दिए। बाघको श्रृङ्खलाबद्ध आक्रमण नरोकिएपछि राप्ती पारीका स्थानीय अहिले निकै त्रसित छन्। बाघको आक्रमणबाट शनिबार राप्ती सोनारी 6 फतेपुरकी 29 वर्षीय चाँदरी थारू र बिहिबार राप्ती सोनारी 4 पर्सानीकी 53 वर्षीय लीला विष्टको मृत्यु भएको थियो। बाघको आक्रमणबाट बाँकेमा 3 महिनाभित्र 4 जनाको ज्यान गइसकेको छ। यसअघि राप्ती सोनारी 1 गाभर र नैरापुरमा एक एक जनाको मृत्यु भएको थियो। फेरि पनि।